हाम्रो काम चाहिँ काम भन्नाले पनि अब आफ्नो आफ्नो डिपार्टको हुन्छ होइन।
हजुर।
हामी चाहिँ अब सिमेन्टको काम हो। अब पिलर यो जुन के अरे यो पुल।
उखाल्दैछु हेर्नु न यहाँ।
ठिक छ नि। ल तपाईँ नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ म पार्कको रोज गार्डन र गार्डनको मितेरी पुल लिएर आइसकेको छु र तपाईँलाई मितेरी पुल देखाइरहेको छु। र मितेरी पुलको चाहिँ अहिले यहाँ धमाधम काम हुँदै रहेछ र यहाँ चाहिँ यो दाइहरू उहाँले नै काम गर्नुहुन्छ र उहाँहरू यसरी आएर काम गर्दै हुनुहुन्छ। यसरी आएर पानीको बावजुद पनि उहाँहरू छाता ओढेर भए पनि काम गरिरहनु भएको छ। नजिकै यो सर्दु हाइड्रो पावर श्रमदाताबाट निर्मित भनेर भन्नुभएको छ। र यो सर्दु हाइड्रो पावर चाहिँ अहिले सञ्चालनमा छैन, पानी त आएको छ तर पनि सञ्चालन ठिक गर्नु भएको छैन। र हाम्रो दाइसँग म थोरै कुराकानी गर्छु। दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै।
अरे धेरै समय पछाडि भेट भयो हाम्रो होइन। अहिले मितेरी पुल लिएर काम गर्दै हुनुहुन्छ?
हजुर, मितेरी पुलको पिलर अब पुरा गर्नु पऱ्यो नि, माथि पुललाई पुरेर
हजुर हजुर हजुर।
पुलको लेभलसम्म, पुललाई पुरेर भन्नाले पुलको लेभलसम्म त्यो पिलरहरू निकाल्नु पर्ने भयो।
ए अहिले निकाल्दै हुनुहुन्छ?
त्यो हजुर, त्यसको लागि सेटिङ
हो, त्यसको लागि चाहिँ यो के अरे यसै माथिबाट राख्ने कि के हो?
हजुर।
यो चाहिँ माथिबाट राख्ने कि के हो?
यो मुनिबाट त्यो पुल जुन त्यो फलामको मुनिबाट
ए हजुर। ए ल यसरी यहाँ काम हुँदै रहेछ र यहाँ दाइले काट्दै हुनुहुन्छ।
म काटौँ।
सिधा भनेपछि यसको रेखाबाट काट्नुपर्ने हो
हजुर, यो सेटिङको लागि यो ठुलो साइज पिलर।
सेटिङको लागि। ल ल पानी परिरहेको काम गरिरहनु भएको छ हाम्रो दाइहरू। सिधा पानी पर्छ गल्नुभयो।
आइज आइज।
ल पालो पिरो होइन दाइ, यसलाई यो दुई चिरा मात्रै पार्ने हो है?
हजुर, अन्त यसरी पारेर त्यो लम्बाइ चौडाइको त्यहाँ मिलाएर काट्नुपर्ने छ फेरि।
हो, दुई चिरा पारेर हो हो फेरि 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 काट्ने यसलाई।
हजुर, अहिले यसो तिर्छो काट्ने नि, अब फेरि
ए
कति ठाउँ काट्नुपर्छ पर्छ।
ए
त्यो पुलको अब यस्तो छ नि, तिनवटा जम्मा तल तिनवटा माथि तिनवटा, अब त्यो लामो एङ्गल यस्तो छवटा छ कि, अनि त्यसमा चाहिँ फेरि यसरी छिर्ने पाराले त्यहाँ लगेर चाहिँ झन् झन्झट फेरि।
हजुर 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 हजुर। ए ए भनेपछि यो अब के अरे यति काटिसकेर पर लाने हो?
हजुर, पर लगेर त्यो नापेर।
फेरि नापेर काट्नुपर्ने हो।
हजुर,
ल यति काटिसकेपछि हामी पर जान्छौँ पुल छेउमा र त्यहाँ पनि हेर्नेछौँ। र हाम्रो दाईहरू काम गर्दै हुनुहुन्छ होइन। काम गर्न चाहिँ जे पनि सजिलो छैन है दाई,
हो नि।
बिस्तारै काम गरिरहँदाखेरि त अब सजिलै हुन्छ, तर पनि सजिलो चाहिँ छैन।
हजुर, सजिलो त अब छैन कुनै पनि।
हजुर। ल यो चाहिँ यो सबै प्लाइ यो किनेर ल्याउनु भएको, यो सबै किनेर ल्याउनु भएको हो।
हजुर हजुर हजुर,
ल
त्यो पाटाभित्रबाट लगाउ त।
पर लाने यसलाई।
हजुर,
ल ल हामी अब माथितिर मितेरी पुलतिर जान्छौँ। ल यो कतानिर यो बिचको भागमा हो दाइ?
यो तिनटैमा यसैले काम चलाउने।
ए तिनटैमा।
हजुर।
ल हाम्रो दाइहरू जाँदै हुनुहुन्छ र यहाँदेखि मितेरी पुलको काम भइरहेछ अहिले चाहिँ। र दर्शक महानुभावहरू, यो चाहिँ अस्ति भर्खरै हाम्रो दाइहरूले यो खोप्दै हुनुहुन्थ्यो हो किला। र यो चाहिँ यो र्यालिङ राख्नको लागि चाहिँ तयारी प्वाल पानाइसक्नु भइरहेछ र तयारी भइसकेको छ। हजुरहरूले देखिरहनु भएको छ। यसै गरेर यो र्यालिङ चाहिँ परसम्म छ र हाम्रो दाइ पारि पुगिसक्नु भएको छ। त्यहाँ चाहिँ हाम्रो अब केही काम छ भनेर भन्नुभएको छ। ल मितेरी पुल, एसटिएस रक गार्डन र हाम्रो रोज गार्डन जोड्ने पनि ढलाई भइसकेको छ। यसरी चाहिँ यहाँ अब यो भित्रबाट लाउने हो दाइ?
होइन, यो एकछिन ओतमा राखेको कि यसलाई चाहिँ अब पर नापेर काम गर्नुपर्ने छ।
ए हजुर, ए
खोइ झोला त्यो चक्का पनि
चक्का त यिनीहरूकै फिट गर्दा भइहाल्छ नि।
कहाँ यसले काटिन्छ त हौ?
थोरै त काटिहाल्छ नि अलिकति।
म त सक्दैन
र दाइ अब यो छ नि मितेरी पुल कहिले जस्तो सकिला जस्तो छ, यहाँ कामहरू सम्पन्न होला जस्तो छ दाइ?
यो। अब खुरुखुरु काम भयो भने त अब हाम्रो काम चाहिँ काम भन्नाले पनि अब आफ्नो आफ्नो डिपार्टको हुन्छ होइन।
हजुर।
हामी चाहिँ अब सिमेन्टको काम हो। अब पिलर यो जुन के अरे यो पुलको लेभलसम्म चाहिँ ढलाई निकाल्नु पर्ने छ, अझै फेरि यो पिलरको बिममा थपेर।
ए अझ यो बिचको पनि ढलाइ गर्नुपर्ने अझै होइन?
हजुर हजुर सबै।
हजुर, सबै ढलाइ गर्नु।
अनि यो चाहिँ हाम्रो अब लगभग 9-10 दिनमा सिद्धिन्छ होला, धेरै टाइममा।
हजुर, तपाईँको काम चाहिँ तपाईँको काम चाहिँ हजुर।
मेरो काम चाहिँ होइन, अब यो ग्रिलको चाहिँ यो फलामको चाहिँ अब उहाँहरूको भाइहरू बेग्लै छ, उहाँहरूले अब त्यो यहाँ माथि के के छ बाँकी अझै, अनि त्यसपछि कलर सलर यताउता गर्दाखेरि लाग्छ होला टाइम।
हजुर, टाइम अझै लाग्छ नि, भदौतिर मात्रै हुन्छ के हो हाम्रो?
हजुर अब काम खुरुखुरु भयो भने त यो साउन भदौ चाहिँ सातातिर सिद्धिन्छ होला।
हजुर, हो भदौ सातातिर हो।
हजुर, काम चाहिँ कन्टिन्यू भयो भने।
त्यही त, अब यो छिट्टै यो उद्घाटन भएर होइन कहिले हिँडौँला जस्तो भइसक्यो मान्छेहरूलाई, पुल चल्दैन पुल चल्दैन भयो पनि भइसक्यो होइन।
हजुर हो, त्यही त नि, सबैलाई हिँड्नु हतार।
ओहो, हतार छ।
अब सजिलो पनि हो वारिपारि दुइटै पार्क घुम्नलाई होइन।
हजुर हजुर हजुर, हो नि।
तर अब यहाँनिर चाहिँ त्यही हो, अलिकति बर्खाले त्यो मौसमले कहिले काम पनि गर्न दिँदैन, त्यही भएर पनि ढिलो हो होइन।
हजुर हजुर, ढिलो भइरहेछ होइन त्यो हजुर मिलाएर गर्नुपर्ने हुन्छ हजुरको झन् होइन।
हजुर, अब कामहरू फेरि मिलाएर गर्नुपर्ने हुन्छ क्या। हजुर, अब हाम्रो काम गर्दा गर्दा यता काम गर्नु त्यो वेल्डिङको काम गर्नु मिल्दैन, डिस्टर्ब हुन्छ क्या।
औ हजुर हजुर, हजुर हजुर, ए हजुर,
अनि त्यसो हुँदाखेरि चाहिँ अलिकति टाइम लाग्ने हो।
टाइम लाग्छ।
हजुर,
र तपाईँहरूले यो पारीको ऱ्यालिङ पनि लगाइसक्नु भएछ होइन?
रेलिङको त्यो पोलहरू चाहिँ सबै तयार भइसकेको हो।
पोल चाहिँ गाडिसक्नुभयो?
अब त्यो रेलिङ तेर्सो वेल्डिङ गर्नु बाँकी छ।
ओभरलेइङ गर्नु चाहिँ बाँकी छ।
हजुर, हुन्छ।
हुन्छ दाइ, हस्, बिजी हुनुहुन्छ होइन, काम पनि गर्नु पर्यो।
हजुर।
हाम्रो दाइले यहाँ काम गर्दै हुनुहुन्छ। लगभग अब हाम्रो भदौतिर चाहिँ सकिन्छ भनेर भन्नुभएको छ। यो फुल उक्ने हुन्छ। र यसै गरेर हामी यतापट्टि चाहिँ हाम्रो रक गार्डन छ। ल चाहिँ हाम्रो यता ग्याबिन जाली लाउनु भएको यो चाहिँ धरानी समूहको रक गार्डन जोगाउनको लागि लगाएको ग्याबिन जालीहरू हाम्रो यो दुईचोटि श्रमदानबाट लगाएको ग्याबिन जाली हुन्। र अस्ति चाहिँ ठुलो खोला आएको कारणले गर्दाखेरि चाहिँ हाम्रो त्यो ग्याबिन जाली थोरै केही क्षति पुर्याएको थियो, तैपनि हाम्रो फेरि पनि डबल लगाएर चाहिँ एकदम अहिले चाहिँ मजबुत तरिकाको छ र यो हाम्रो चिल्ड्रेन पार्कलाई एकदम संरक्षण भइरहेछ। ल नमस्कार सबैजनालाई। आज तपाईँहरू यता काम गर्दै हुनुहुन्छ?
हजुर
ल हाम्रो मुना नर्सरीदेखि अलिकति मुनि होइन, झारहरू धेरै पलाइसकेछ, तपाईँहरू गोडमेल गर्दै हुनुहुन्छ।
हजुर। अस्ति भर्खर गोडेको कति छिटो आउँछ आउँछ झार पनि।
त्यो त ए यहाँ यो के अरे झार उख्लेर चाहिँ सयपत्री फुल रोप्ने।
यहाँनिर पनि सयपत्री फुलहरू रोपिदिनु परेछ अलिअलि। हजुर, यसो हेर्दा पनि राम्रो होस् न नर्सरी।
नर्सरी नजिक होइन।
अन्त
तपाईँहरूले त यो नर्सरीलाई त एकदम सुन्दर बनाउँदै हुनुहुँदो रहेछ त। यो धुपी पनि रोप्नु भएको छ, अनि अस्ति अकबरे खोर्सानी रोप्नु भएको थियो। धुपी चाहिँ कहाँबाट लिएर आउनुभएको हजुरहरूले?
धोबी त पहिले रोप्नु भएको थियो, यो सुरु गर्नुभन्दा अगाडि नै।
ए पहिला नै रोप्नु भएको थियो।
हजुर।
आज चाहिँ यहाँ चाहिँ तपाईँहरूले फुल रोप्नु, अब यसलाई खन्नु पऱ्यो पनि होला नि होइन?
खन्नु पर्दैन, ठाउँ ठाउँ यसो खनेर अनि ठाउँ ठाउँ रोपिदिने, पुरै चाहिँ खन्नु पर्दैन।
हजुर। पुरै चाहिँ खन्नु परेन। ल हाम्रो मुना नर्सरीदेखि मुनि चाहिँ सयपत्री फुल रोप्नको लागि हाम्रो दिदीबहिनीहरूले झारहरू काट्दै हुनुहुँदो रहेछ। यता चाहिँ सिनिक्क पारेर पारिसक्नु भएको छ भने यतापट्टि चाहिँ काट्दै हुनुहुन्छ। भनेपछि यो पल्लोपट्टि पल्लो साइड पनि हजुरहरूले गर्नुभएको?
हजुर, त्यता नि हामीले नै खाडेको, बिरुवाहरू
हजुर हजुर।
सब हामीले उपल्लो डाँडादेखि सरर पर आरा धरानसम्म,
गोडेको।
आराधनासम्म।
आरा धरानदेखि ठ्याक्कै माथिको त्यो कुम्भकर्ण क्षेत्र टाकटुक गऱ्यौँ।
निसाने
हजुर।
निसाने दुई ठाउँ, अनि यहाँदेखि उँभो
निसाने खोला
हजुर
टक्कै। अनि यो चाहिँ अलिकति घारी भएछ र आज यो सफा पार्ने है साथी हो।
हजुर हजुर।
ज्यान पनि थोरै छौँ, त्यहाँ बिरुवाको पनि झारहरू निकालौँ, पानी पनि लगाउँ, यो सफा गरौँ अनि भन्ने कुरा भएर हामी चाहिँ यहाँ आज लाग्यौँ है नानी यतातिर।
हजुर। हजुर। ए ल ठिक छ। आज तपाईँहरू तिनजना मात्रै हुनुहुन्छ
हजुर, तिनजना मात्रै छौँ।
भनेपछि नाना होइन?
हजुर,
अघिल्लो साल त यहाँ थुप्रै सयपत्री फुलको बिउहरू राख्नु भएको थियो। अहिले सयपत्री फुलसीको बिउहरू चाहिँ कता कता राख्नु भएको छ, के छ, के गर्दै हुनुहुन्छ हजुरहरूले?
अहिले चाहिँ यहाँ माथितिर पनि
माथि आप गाछीमा राखेर थियौँ, अलिकति रोप्यौँ, सबैले राखेको हो त्यहाँ चाहिँ।
हजुर हजुर।
अनि यहाँ हाम्रो पूजा बहिनीहरूले राख्नु भएको छ यहाँ अलिकति।
यहाँ माथि लाउनु भएको छ बिरुवा
हजुर हजुर।
अनि ठाउँ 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 यहाँ छ होला, मासतिर पनि छ, समला बहिनीहरूले पनि हान्नुभएको छ।
हजुर हजुर।
मासतिर उम्रेको देखिरहेको छु राम्रै, त्यता पनि छ, रोपिँदैछ भने।
हजुर।
अब यहाँ पनि हामी सयपत्री अलिकति रोपिदिनु पर्यो भनेर साथीहरूसँग सल्लाह गर्दैछौँ।
ओहो। हजुर।
हजुर
त्यही त पोहोर यति धेरै सयपत्री फुलको बिउ राख्नु भएको थियो भने यसपालि देखिएन र यसपालि त्यतिकै पुग्छ त अब तपाईँ हजुरहरूको के छ?
हजुर
ठाउँ ठाउँमै लगेर रोपेको छ नि हामी, ठाउँ ठाउँमै छर्नु भएको छ बिरुवा दर
ए हजुर हजुर।
हजुर
अब उम्रिन्छ, कहाँ कहाँ आवश्यक छ त्यहीँको उठालो रोप्यो भनेर यसपालि चाहिँ।
त्यहीँ उखाल्यो रोप्दै हुनुहुन्छ।
पहिले चाहिँ दुई ठाउँ थियो गाह्रो थियो लगेर जानु ओर्न पनि, अहिले चाहिँ कुन कुन ठाउँमा आवश्यक छ त्यहीँ चाहिँ पुऱ्याउने भन्ने सोचले गर्दै हुनुहुन्छ माथि दिदी बहिनीहरूले।
हजुर हजुर हजुर। ए हजुर हजुर। ए हजुरहरूले पनि होइन कहाँ रोप्नु भएको छ?
हजुर, हामी पनि।
हामीले चाहिँ माथि आठ गाछीमा चाहिँ छरेको थियौँ।
आँपगाछीमा।
हजुर,
हजुर,
हाम्रो आज अरू दिदीबहिनीहरू चाहिँ कता जानुभयो?
आज तल पनि काम छ सभागृहमा पनि।
हजुर हजुर।
अनि खोर्सानी त्यो मरेको निकाल्ने, अनि त्यो झार पनि उखाल्ने, त्यो पटहरू पनि खाली बनाएर साथीहरू चाहिँ त्यहाँ उँधो धुँदै
हजुर। हजुर।
थन्काउने गर्दैछ। अब बाँड्यौँ है आज चाहिँ साथीहरू भनेर बाँडिएको।
त्यही त जम्बुटी पनि कहिले नछुट्ने होइन, आज चाहिँ छुट्टिनु भएछ, बाँडिनु भएछ कामले गर्दाखेरि होइन।
हजुर, दुईतिर काम परेर। हजुर हजुर, आज चाहिँ छुट्टिएर काम गरौँ है साथीहरू भन्ने कुरा।
न यो मुना नर्सरीमा चाहिँ अहिले बिउहरू हुर्किसकेको छन् कि के छ अहिले?
त्यही बर्रो होइन टिका, बर्रो चाहिँ हुर्किरहेछ नि।
ए भनेपछि यसपालि रोप्न मिल्ने भयो।
हजुर, यसपालि त्यो चाहिँ।
परेर चाहिँ 1.5 फुटको भएपछि रोप्न मिल्छ
ए हजुर हजुर।
बेलाहरूको भएको हो कि जस्तो लाग्छ। अब सोधेर
ल संसद पार्कलाई सुन्दर बनाउन के अरे तपाईँहरू लागि पर्नु भएको छ।
हजुर
ल हाम्रो नानाहरू यहाँ झार काट्दै हुनुहुन्छ र अघि बिहानदेखि आउनुभयो होला होइन?
हजुर, हामीले माथि बिरुवाको झारहरू उखाल्यौँ, पानीहरू लगायौँ, अनि ऊ परबाट सफा गर्दै ल्याउँदैछौँ।
अन्त नि उखाल्यो। हजुर। यहाँ उसमा ए यताबाट सफा गर्दै सिनिक्क कस्तो राम्रो देखेको नि होइन?
सिनिक्क पार्दै ल्याउँदैछौँ।
सिनिक्क पारेर सट्टै यसो हेर्दा पनि होइन वाउ भन्ने खालको।
हजुर
यहाँ झन् सयपत्री फुल रोपेपछि झन् राम्रो हुन्छ।
हजुर, यहाँ रोपिदिने हो।
र अरू कुन कुन ठाउँ रोप्दै हुनुहुन्छ हजुरहरूले त?
पानीहरू लगायौँ, अनि ऊ परबाट सफा गर्दै ल्याउँदैछौँ।
यहाँ उसमा ए यताबाट सफा गर्दै सिनिक्क कस्तो राम्रो देखेको नि होइन?
सिनिक्क पार्दै ल्याउँदैछौँ।
सिनिक्क पारेर सट्टै यसो हेर्दा पनि होइन वाउ भन्ने खालको।
हजुर
यहाँ झन् सयपत्री फुल रोपेपछि झन् राम्रो हुन्छ।
हजुर, यहाँ रोपिदिने हो।
र अरू कुन कुन ठाउँ रोप्दै हुनुहुन्छ हजुरहरूले? यतातिर त अब तपाईँहरूले रोप्दा त हुने हो, यतातिर बगरैभरि के छ योजना तपाईँहरूको अब?
अब रोप्ने हामी पनि कुरी कुरी यति रोप्छौँ, यतातिर भ्याएसम्म गर्छौँ।
भ्याएसम्म अब जाइन्छ,
हजुर, गर्छौँ।
हजुर।
खाली टाइममै यहाँ रोपिदिनुपर्छ। यहाँ सबै रोप्ने भन्ने कुरा हुँदैछ।
पुरा हुँदैछ।
हजुर, यता सबै रोप्ने।
ए रोप्नुपर्छ यस्तो हेर्दा नि होइन, ढकमक्क देखोस् न होइन, पहेँलै।
पहेँलै पोहोर पनि पहेँलै बनाइएको थियो, यसपालि पनि पहेँलै बनाउनु पर्छ।
अन्त नि यसपालि पनि पहेँलै बनाउनु पर्यो होइन। चट्ट डिभाइडरबाट त तिन कुनेबाट आउँदाखेरि फुलै फुल होइन, यहाँ त यहाँ आइपुग्दा नि फुलै फुल।
हजुर, यहाँ पनि फुलै फुल।
ल अब सानो मान्छे चाहिँ कहाँबाट आएको? कहाँबाट आएको सानो मान्छे? कोसँग आउनुभएको?
भनिदिनुहोस्।
कोसँग आउनुभएको तपाईँ? खै तपाईँको मम्मू कुन हो चिनाइदिनु त मलाई। कुन कुन कता?
टिका के हो भनिदिनु त।
ए उहाँ पर? ए आज ममसँग आउनुभयो। अनि आज स्कुल छैन, छुट्टी हो? ए के हो हजुरको नाम?
मुखले बोल्नु न, मुन्टो नहोला।
निशान भुजेल।
हजुर निशान भुजेल।
निशान भुजेल।
ओहो कस्तो राम्रो नाम हो।
कतिमा पढ्नुहुन्छ?
कतिमा पढ्नुहुन्छ?
एलकेजी।
एलकेजी हो। ल तपाईँ नि काट्ने, घाँस काट्ने हो, झार काट्ने आउँछ?
अलिअलि काट्दैछु भन्नुहोस् न।
आउँछ? आउँदैन अरे। ल हो ल हाम्रो यहाँ मुना नर्सरीमा चाहिँ थुप्रै बिउहरू छ। यो अम्बकको बिउ, यो बेलको बिउहरू होइन, हर्रो बर्रो हर्रो बिउहरू चाहिँ हाम्रो यहीँ दल यहीँ रोप्नु भएको र यहीँ यसरी हुर्काउनु भएको र यति धेरै चाहिँ हुर्काइसक्नु भएको छ। यो नगरपालिकाले गर्नुभएको होइन, यो नगरले गरेको धरानमा चाहिँ मेयरका सम्पाङज्यू आइसकेपछि चाहिँ विभिन्न कामहरू भइरहेछन् र विभिन्न खालका बोट बिरुवाहरू रोपिएका छन् होइन, र दलहरू पनि राख्ने काम गर्नुभएको छ। यसरी यहाँ दल राख्नुभएको छ, आफै उत्पादन गरिरहनु भएको छ, बिउहरू किनेर यसको दल राख्ने कामहरू आफै गर्नुभएको छ। अम्बकको बिउहरू पनि यसरी हुर्किरहेको छ। ल वाउ, मुना नर्सरीको अवस्था चाहिँ अहिले यस्तो छ पछिल्लो अवस्था। र यहाँ चाहिँ यो कोइरालोहरू भयो निकै हुर्किसकेको छ र यो हालको हर्रो पनि निकै हुर्किसकेको छ। अम्बक बढी रहेछ, अम्बक हर्रो टाकी चाहिँ बढी मात्रामा रहेछ। ल पानी पर्यो अरे। ल हाम्रो सानो भाइले चाहिँ यहाँ मम्मीसँग आएर छ पानी लाउँदैछिन्। ओहो ल के को बिउ राख्नु भएको रहेछ यसरी फेरि पनि। र यसरी यो चाहिँ अम्बक यहाँ मलाई पानी हालिदेऊ त सानो, यहाँ खुट्टामा हिलो भयो नि त, यो सबै हिलो भयो। Thank you thank you. ल किन भर्या पानी?
खानामा।
खानालाई फुलमा हाल्न।
फुलमा।
ओहो ल दर्शक महानुभावहरू, यहाँ चाहिँ सयपत्री फुलको बिउ राख्नु भएको रहेछ र हाम्रो नानाले यहाँ उफ्रिँदै हुनुहुन्छ यसरी रोप्नको लागि होला होइन। उहाँसँग पनि म थोरै कुराकानी गर्दैछु। ल हो सयपत्री फुल यसपालि चाहिँ ढकमक्क सयपत्री फुल फुलाउने भनेर चाहिँ बिउ राख्नु भएको रहेछ। थुप्रै बिउ राख्नु भएको रहेछ नि यहाँ। हेलो हाई, ल नाना नमस्कार। हो के गर्दै हुनुहुन्छ आज यहाँ?
मैले यहाँ हाम्रो बोजू माइजू दिदीहरूले छर्नु भएको दललाई उखालेर माथि मेरो पाखामा लानु आँटेको नि।
हजुर ए हजुर हजुर। ओहो भनेपछि त्यति उखाल्नु त्यति भयो। अब यो यति फुसै लगेर रोप्नुहुन्छ पाखैभरि पहेँलै बनाउने अब प्लान छ।
हजुर, पहेँलै पहेँलै बनाउने नि। के अरे आगुन चाहिँ, ए आगुन होइन, तिहारमा चाहिँ फुल किन्नै नपर्ने, उब्रिने फालाफाल हाम्रो मेरो साहबले भन्नुहुन्छ नि, त्यस्तै बनाउने।
हजुर तिहारमा चाहिँ। हजुर हजुर तपाईँहरूको यो ए
हिजो नि लगेर रोपेँ नि, दुई मुठा लगेर रोपेँ, ढिलो आएर रात परिगयो। आज नि झार उखालेर उयो भयो।
ए हजुर ए
आज चाहिँ 3 मुठा जति लगेर रोप्नु पर्ला भनेको।
ए हजुर हजुर ओहो
अस्ति शनिबार बोजूलाई भनेको थिएँ, लगेर रोप्दै गर्नु नि भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
के के पाराले उखाल्दैछु हेर्नु न यहाँ।
ठिक छ नि। ल तपाईँहरू यसरी आएर होइन काम गर्दै हुनुहुन्छ हाम्रो धरानलाई सुन्दर नगरी बनाउनको लागि होइन, पार्कलाई पहेँलै पहेँलै बनाउनको लागि आएर होइन हाम्रो पर्यटनहरूले हेर्नुहुन्छ।
हजुर, पहेँलै पहेँलै भोकतिर्खे हराउने बनाउने हो नि बहिनी।
यसो हेर्दा नि आएर ओहो कति राम्रो भनेर मान्छे आनन्द होइन मनै होइन।
त्यही त। हजुर, मान्छेहरू कति भन्नुहुन्छ क्या, यहाँ हेरेर भोकतिर्खे हराउँछ तपाईँहरूको परिश्रम देखेर भन्नुहुन्छ, झन् गर्नु मनपर्छ।
हजुर हजुर ल यसरी उखाल्दै हुन्छ। भनेपछि हिजो कति रोप्नुभयो र माथिको त्यो भित्तैभरि तपाईँले रोप्ने?
हजुर, 2 मुठा पोहोर ए अघि हिजो के बोल्दैछु।
दुई मुठा। हो हजुर हजुर हजुर
अनि
आज चाहिँ अलिक लैजाऊँ भनेको, आज नि राति राति भइसक्यो।
हो, एक्लै हुनुहुन्छ क्यारे होइन?
हजुर,
हो, हाम्रो दाइ चाहिँ कता जानु फर्किसक्नुभयो?
दाइ फर्किनु भएको छैन, उहाँ पसलमा हुनुहुन्छ।
ए घरमा पसल पनि छ होइन?
सुँगुर, हजुर, सुँगुर कुखुरा, फेरि सुँगुरहरू निस्केर कता कता हिँड्छ कहिले, फेरि कुकुरले हाँसहरू खाइदिन्छ नि त, त्यही भएर बस्नै पर्छ एकजना त।
हजुर हजुर। हजुर हजुर।
नानी घरमा बस्यो भने चाहिँ आउँछौँ हामी, तर उहाँ चाहिँ अब त्यति आउनु हुँदैन, यो भिरमा त चढ्नै सक्नु पनि हुँदैन। म एक्लै छु। डायमन्ड बहिनीलाई सघाइमा आएको हुँदैन, मलाई सरले कराउनुहुन्छ देख्नुभयो भने भन्नुहुन्छ। यो पनि सरकै त हो नि होइन र?
हो नि।
मेरो घरको प्यावा होइन, सरको हामी सबैको हो।
सयपत्री फुलको बिउ उखालेर पारि भित्तामा रोप्ने भनेर भन्नुभएको छ र हामी भित्तातिर पनि जान्छौँ र हाम्रो नानाले सयपत्री फुल उखाल्दै हुनुहुन्छ है। ल
मलाई सजिलो बोजूहरूले दिदीहरूले गरिदिनु भयो कि माइजूहरूले। छर्ने बेलामा चाहिँ भ्याइनँ, उखाल्ने बेलामा चाहिँ भ्याउँदैछु।
ल ठिक छ। के गरेको दुईजना के गरे अरे? खेलेको? अनि अहिले त रुँदै थियौ त नि, अनि अहिले हाँसिरहेको छौ त नि। दाँत सबै किराले खाएछ त तिम्रो त। खै यहीँ गर यहीँ। ला अब आउँदैन तिम्रो दाँत।
पैसा दिनु, पैसा चाहियो।
पैसा? यो चाहिँ पैसा? अनि ए तिमी ड्राइभर? ए तिमी ड्राइभर त्यसो भए। ल भाइसी ड्राइभर, दिदी पछाडि बसेर पैसा लडाउनु भयो। अब फेरि ड्राइभर अघि लडाएर रुँदै थियो, हाँस्दै थियो। के हो तिम्रो नाम? निसाङ राई। निहाङ। ओहो निहाङ, लिहाङ, इहाङ, कस्तो नाम हो तिम्रो त अनि। ल अनि हाम्रो सानोको नाम चाहिँ के अरे? लाजिमा राई। ल अनि लडिन्छ नि, ढुङ्गा टाउको फुट्छ फेरि, बिस्तारै खेल्नु। हेलो, कहाँदेखि आएको सानो? ल यसो चाहिँ घुम्न पर्यटकहरू आइरहनु भएको छ। पछाडिपट्टि हाम्रो काम भइरहेको छ मितिरी पुलमा।